दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी नयाँ शक्तिका अभियन्ता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग संवाद गर्दैछौँ। डाक्टर भट्टराई, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा बहुप्रतीक्षित, बहुप्रचारित र बहुअपेक्षा गरिएको प्रश्न चाहिँ डाक्टर बाबुराम भट्टराई भने एउटा यस्तो पात्र हो जसले मुलुकका महत्त्वपूर्ण परिवर्तनसँग जोडिएको पनि, त्यसलाई नेतृत्व गर्ने पनि, अथवा त्यसलाई झन्डै झन्डै मोडरेट मात्रै होइन, त्यसलाई भाष्यकार जस्तो रणनीतिकारका रूपमा त बुझ्छन् नै, तर त्योभन्दा बढी तपाईँलाई लाग्ने आरोप चाहिँ विशेष गरी सशस्त्र द्वन्द्वको योजनाकार पनि आफैलाई केन्द्रमा ठान्ने, त्यस पछाडि शान्ति प्रक्रिया र त्यसको रोडम्याप पनि आफैलाई केन्द्रमा राख्ने र संविधान लेखनमा पनि आफैलाई केन्द्रमा राखेर र एक चरणको चाहिँ जनवादी क्रान्ति पुरा भएर अब आर्थिक क्रान्ति हुनुपर्दछ भनेर पनि केन्द्रमा राखेर नयाँ शक्तिको बहस छेड्या भन्छन् नि, र त्यो कुरा चाहिँ आलोचना मुक्त छैन।
पहिलो कुरो त म आफूलाई कसरी बुझ्छु भने प्रत्येक मान्छेको जन्म, मरण, मृत्यु ऐतिहासिक आवश्यकता र आकस्मिकताको परिणामस्वरूप हुन्छ। हामी कुनै चाहनाले हामी यहाँ जन्मेका हुँदैनौँ र हामी जुन रूपमा जन्मिन्छौँ, जुन चेतना र गुणसहित जन्मन्छौँ, त्यो इतिहासको गुण लिएर जन्मन्छौँ। त्यसैले बाबुराम भट्टराई भन्ने एउटा पात्र धन्य धन्यै मध्ययुगीन अवस्थामा रहेको गोर्खाको एउटा गाउँमा जन्मिएर 10 कक्षा पढुन्जेलसम्म गोठालो भएर हिँडेको एउटा व्यक्ति हो र परिस्थितिले उसलाई आज यहाँसम्म ल्याएको छ र समाज फेरि निरन्तर यति परिवर्तनशील छ। मैले देखेका 60 वर्षका जीवनकालमा यति धेरै परिवर्तन आफ्नै जीवनमा देखेको छु। यो निरन्तर गतिशील र परिवर्तनशील छ। त्यसैले नेपाली समाजलाई एक कदम अगाडि मात्रै पुर्याउनु पाए पनि सन्तोष हुन्छ र मान्छे भएर बाँच्नुको मूल सार भनेको चाहिँ आफू जन्मेको बेलाको समाजभन्दा आफू मर्ने बेलाको समाज चाहिँ कमसेकम एक कदम भए पनि अगाडि बढ्नमा योगदान गर्न सकोस् भन्ने मान्यता। त्यसैले 70 वर्षसम्म नेपालमा पुरानो एउटा सामन्ती एकात्मक राज्य सत्ता अन्त्य गर्ने सङ्घर्ष रह्यो र अब जनताले चाहेको विकास र समृद्धि हो। त्यसैले अब यति बेलासम्म 40 वर्ष मैले राजनीतिक परिवर्तनलाई लगाएँ, अब बाँकी जीवन आर्थिक परिवर्तन लगाउँछु भन्ने मेरो एउटा सोझो र सिधा हिसाब हो। यसमा मेरो कुनै चाहना पनि होइन, यसमा कसैले आलोचना के टिप्पणी गर्छन् भनेर म त्यति चिन्तित पनि छैन।
हुन त अब हात्ती हिँड्दाखेरि कुकुर भुकेनन् भने त्यसको सौन्दर्य के होला र भन्ने प्रसङ्ग पनि होला। यद्यपि त्यो आरोपले यति थिलथिलो पार्छ नि, अनि त्यो आरोपलाई नपर्गेले पनि, त्यसप्रति टिप्पणी नगरे पनि त्यो आरोप भनेको बहुसङ्ख्यक आरोपले नै एउटा यस्तो भङ्गालो बन्छ, त्यसलाई नजरअन्दाज पनि त गर्न सकिँदैन नि।
म यसलाई आरोप भन्दिनँ। कुनै पनि नयाँ चिज आउँदा त्यहाँ जिज्ञासा हुन्छन्, प्रश्न हुन्छन् र लामो सङ्घर्षपछि वाद विवादपछि संवाद हुन्छ र सत्य स्थापित हुन्छ। त्यसैले वादे वादे जायते तत्त्वबोध भन्ने पनि त्यसैले भनिएकै हो। त्यसैले कुनै पनि महान वैज्ञानिकले नयाँ आविष्कार गर्दा, नयाँ विचारकले नयाँ विचार ल्याउँदा सुरुमा त्यो स्वीकृत हुँदैन र पछि मात्रै स्थापित भएपछि मात्रै धेरैले स्वीकार गर्छन्। त्यसैले नेपालमा यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान बन्यो र त्यसमा मलाई संयोगवश इतिहासको यो कालखण्डमा अग्रणी भूमिका खेल्ने मैले अवसर पाएँ। त्यसपछि अब नेपाललाई जो गरिबी र बेरोजगारीको दुष्चक्रमा यो फसेको छ, अहिले पनि विश्वका सबभन्दा निर्धन देशमध्येमा यो पर्छ र दक्षिण एसियामा सबभन्दा गरिब देश नेपाल छ। यसलाई समुन्नत बनाएर लिएर जानु नै अहिलेको निम्ति मुख्य कार्यभार हुन्छ भनेर मैले यो बाटो रोजेको हुँ। त्यसैले जनताले जिज्ञासा राखेका हुन्, आशंका व्यक्त गरेका हुन्, यसलाई मैले अन्यथा मानेको छैन।
जस्तो अघि तपाईँले आफ्नो जन्म र अस्तित्वका विषयमा बडा सपाट रूपमा यसलाई दार्शनिक रूपमा व्याख्या गर्नुभयो नि, एउटा त संयोग र अर्को ऐतिहासिक आवश्यकता भन्नुभयो नि, त्यो संयोग र ऐतिहासिक आवश्यकता कता कता प्रारब्ध भन्ने कुरासँग पनि जोडिन्छ, त्यसप्रति अनुराग छ कि छैन?
त्यो होइन, प्रारब्धले त्यो आकस्मिकतालाई प्रारब्ध भनेका हुन्। त्यो आफ्नो युग अनुसार, मान्छेको चेतना अनुसार शब्दहरूको आविष्कार हुन्छ।
मैले प्रारब्धले जुन मूल्यबोध व्यक्त गर्दछ,
हो, त्यति पहिले हाम्रा बाबुबाजेले प्रारब्ध भने जे बुझ्थे, अहिलेको वैज्ञानिक युगमा त्यसलाई आकस्मिकता, एक्सिडेन्ट को अर्थमा चाहिँ त्यसरी बुझिन्छ।
तर त्यो अद्वैत र द्वैत दुइटै वादले त्यसलाई, त्यो प्रारब्धलाई आफ्नो आफ्नो अनुकूलले व्याख्या गर्छ नि त।
म त द्वैतवादी नै हुँ, किन संसार द्वैतवाद नै छ। कुनै वस्तु द्वैतवाद भन्नाले भौतिकवादी द्वैतवाद, द्वन्द्वात्मक भौतिकवाद र अथवा द्वन्द्वात्मक भौतिकवादी द्वैतवाद अथवा एउटा मेटलिस्ट मोनिस्ट पनि भन्न सकिन्छ, त्यसलाई चाहिँ द्वन्द्व भौतिकवादी एकतत्त्ववाद भन्न पनि सकिन्छ।
द्वन्द्वात्मक भौतिकवाद।
त्यसरी हेर्दा म के देख्छु भने अब विज्ञानले जे आविष्कार गरेका छ र हाम्रा पूर्वीय चिन्तकहरूले जे सोचेका थिए म त्यसमा धेरै निकटता पनि पाउँछु। यो तलब अलि आश्चर्य पनि लाग्दो हो। अब पुनर्जन्म नै हुन्छ भनेर त पुष्टि भएको त छैन, तर चाहिँ वस्तुको चाहिँ अन्त्य कहिले पनि हुँदैन। वस्तुको चाहिँ एउटा ऊर्जामा रूपान्तरण हुन्छ, ऊर्जाको फेरि वस्तुमा पदार्थमा रूपान्तरण हुन्छ। म्याटर र एनर्जी एउटा अर्कामा रूपान्तरण हुँदै जान्छन् भन्छ विज्ञानले पनि त्यही भन्छ।
कतै कतै कार्ल मार्क्सले भनेको वाद प्रतिवाद संवाद भने पनि त्यो प्रकारान्तरले त्यही शून्यवादसँगै जोडिन्छ होला।
होइन, त्यो मात्रै शून्यवाद मात्रै होइन, भौतिक जगतको अहिलेको आविष्कार जो 13.5 अर्ब वर्ष पहिले जुन महान धमाका मार्फत ब्रह्माण्डको सृष्टि भयो र त्यसपछि जुन निरन्तर एउटा गतिमा छ, त्यसरी हेर्दाखेरि चाहिँ करिब करिब एउटा शून्यको अवस्थाबाट त्यो ब्रह्माण्डको सृष्टि भयो र पछि गएर बिग क्रन्चमा यो जान्छ भन्ने वैज्ञानिकले भनेका छन्। सायद हाम्रो प्रारम्भिक पूर्वीय चिन्तकहरूले चाहिँ एउटा अन्तःप्रज्ञा इन्ट्युसनबाट नै उनीहरूले चाहिँ यसलाई चाहिँ त्यस अर्थमा भने हुनन्, तर त्यो त प्रारम्भिक उनीहरूको अनुमान थियो। तर अहिले वैज्ञानिकले पुष्टि गरेको चिज चाहिँ भौतिक ढङ्गले पनि यो चिज निरन्तर गतिमा छ, परिवर्तनशीलमा छ र हामीले आफूलाई पनि विश्व ब्रह्माण्डको गतिको एउटा अंशको रूपमा बुझ्नुपर्छ र हाम्रो हाम्रो क्रियाकलाप र गतिविधिलाई पनि बदलिँदो संसारसँगै कदम मिलाएर जानुपर्छ भन्ने मान्यता म राख्छु।
मैले यो असान्दर्भिक अप्रासङ्गिक जस्तो लाग्ने विषय पनि मैले किन उठाएँ भने कम्युनिस्ट पृष्ठभूमिका पात्रहरूलाई त्यो विषयमा न रुचि हुन्छ, न मोह हुन्छ, न ज्ञान हुन्छ भन्ने आम धारणा भएका कारणले पनि यो विषय उठाउन खोजे।
हो, यो अज्ञानताकै प्रतीक हो। र कम्युनिस्ट भनेर नि एउटा बडो मलाई एउटा बडो अहिले चाहिँ कस्तो अवस्थामा पुगेको छु भने बडो विडम्बना के लाग्छ भने यो द्वन्द्वात्मक तथा अति भौतिकवाद जसलाई मार्क्सवाद भनियो त्यो दुनियाँलाई बुझ्ने र बदल्ने एउटा विज्ञान हो। यो कुनै धर्मशास्त्र होइन, सूत्र पनि होइन। तर आफूलाई कम्युनिस्ट भन्नेहरूले एउटा धर्मशास्त्रको रूपमा, एउटा मन्त्रको रूपमा एउटा जपेर त्यसलाई यस्तो रूढ वस्तु, निर्जीव वस्तु बनाइदिए। त्यसले गर्दा आज संसारभरि नै अथवा नेपालमै पनि तपाईँले हेर्नु कम्युनिस्टको नाउँमा यति प्रकारको गैर कम्युनिस्ट काम भइरहेछ र त्यसले गर्दाखेरि यो विज्ञानलाई जब एउटा धर्मशास्त्र मन्त्र बनाइन्छ त्यस्तै परिणति हुन्छ। त्यस हिसाबले पनि ज्ञान र विज्ञानलाई ठिक ढङ्गले स्थापित गर्न नसक्दा कम्युनिस्टहरू जुन अहिले हास्यपात्र बने, तपाईँले पनि जसरी अहिले व्यङ्ग्य जस्तो जुन ढङ्गले राख्नुभयो, म यसैबाट माथि उठेर द्वन्द्वात्मक तथा ऐतिहासिक भविष्यवाद एउटा विज्ञान हो, त्यसमा टेकेर आजको युगको मार्क्सवाद फेरि विकसित गरेर एउटा नयाँ विचार र दर्शन नेपालबाट विश्वलाई दिनुपर्छ भन्ने मान्यता बोकेर नै यो नयाँ शक्ति अभियानमा लागेको।
जस्तो अब राजनैतिक पृष्ठभूमिको कुरा गर्दा मोटो मसालबाट सुरु गरेको तपाईँको अभियान, त्यस पछाडि एकता केन्द्र अथवा जनमोर्चा नेपाल हुँदै माओवादी सशस्त्र द्वन्द्व र अहिले नयाँ शक्तिमा आइसक्दाखेरि त्यो अविच्छिन्न निरन्तरता हो, क्रमभङ्गता हो अथवा दुवै हो अथवा नयाँकै हो?
मैले 32-33 सालदेखि जब वैचारिक ढङ्गले राजनीति आन्दोलनमा लागेँ र 37 सालमा कम्युनिस्ट पार्टीको त्यति बेलाको नेतृत्व लिएँ। त्यति बेला मोटो मसाल भन्ने थिएन। त्यति बेला 19 सालपछि कम्युनिस्ट पार्टी विभिन्न चिरामा विभाजित थिए। तीमध्ये एउटा पुष्पलालको धार थियो, एउटा तुलसीलालको धार थियो, अर्को यो मोहन विक्रमसिंहले नेतृत्व गरेको चाहिँ धार थियो, अर्को चाहिँ झापा आन्दोलनको धार थियो। तीमध्येमा म मोहन विक्रमले नेतृत्व गरेको चौथो महाधिवेशन धारबाट त्यो सुरु गरेको थिएँ र त्यति बेला यी मोटो मसाल पातलो मसाल भन्ने थिएनन्। पछि झन् टुक्रा थपिएका मात्रै हुन्। फेरि पनि मैले भन्न खोजेको चाहिँ के हो भने कम्युनिस्ट आन्दोलनका ती चाहिँ अलग अलग भङ्गाला मात्रै हुन्, वैचारिक धार त्यो एउटै हो। 6 सालदेखि कम्युनिस्ट पार्टीको म 6 सालदेखि अथवा 97 सालदेखि नेपालमा पुँजीवादी लोकतान्त्रिक आन्दोलनका जुन सङ्घर्ष भए ती सङ्घर्षहरू कहिले पनि पूर्णतामा भएका थिएनन्। 7 सालमा पनि सम्झौतामै टुङ्गियो, 46 पछि पनि त्यस्तै भयो। त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउँ, नेपाली जनताले आफ्नो संविधान आफै बनाएर देशमा एउटा गणतन्त्र स्थापना गरून् र त्यो पुँजीवादी लोकतन्त्र पुरा होस् भन्ने मान्यतासहित म अन्त्यमा लागेको थिएँ र अहिले संविधान सभाबाट त्यो लक्ष्य पुरा भइसकेपछि त्यो युग पुरा भयो भन्ने मान्यता म राख्छु। त्यसैले यसमा निरन्तरतामा यो क्रमभङ्गता पनि हुन्छ, क्रमभङ्गतापछि फेरि अर्को निरन्तरता सुरु हुन्छ।
अहिले मान्छेले सोध्न खोजेको जवाब चाहिँ के भने, जस्तो अब सशस्त्र द्वन्द्व ठिक थियो भने त्यसबाट किन आफू मोहभङ्ग गर्नुभयो, अथवा माओवादी आन्दोलन ठिक थियो भने त्योबाट किन अलग हुनुभयो, ठिक थिएन भने त्यसलाई यो मानेमा यो बिन्दुबाट चाहिँ यो स्खलित भयो भनेर नभनिकन कसरी नयाँ शक्ति भन्ने पुष्ट्याइ हुन्छ?
त्यस्तो हुँदैन। रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ। रात बेठिक थियो दिन ठिक हो भन्ने हुँदैन। रात पनि ठिक हो, दिन पनि ठिक हो। किन रात र दिन नभइकन यो प्रकृतिको यो विकासको नियम नै अगाडि बढ्दैन। त्यस हिसाबले हिजो निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाका विरुद्ध जो फौजी दमनबाट नै जनताका परिवर्तनका आकाङ्क्षा कुल्चन थियो, त्यसका विरुद्धमा जनताले हतियार उठाएकै हो। प्रजा परिषदमा का क्रान्तिकारीहरूले पनि आतङ्कवादी तरिका उनीहरूले अपनाउन खोजेकै हो।
नेपाली काङ्ग्रेसले पनि अपनाएको हो, पछि एमाले पनि अपनाएको, माओवादीले पनि अपनाएको र संसारमा विभिन्न देशमा ती भएकै छन्। अमेरिकामा पनि त्यहाँको अब्राहम लिङ्कनको पालामा जुन खालको ठुलो सशस्त्र सङ्घर्ष भएको थियो, 10 लाख मान्छे त्यहाँ मरेका हुन्। त्यसले संसार जहाँसुकै पनि त्यस्ता कालखण्डमा हिंसात्मक सङ्घर्ष हुन्छन्, तर सधैँ हिंसात्मक हुँदैन। हिंसात्मक सङ्घर्षपछि फेरि एउटा शान्तिकाल आउँछ र शान्तिकालपछि कुनै बिन्दुमा गएर फेरि अर्को हिंसात्मक सङ्घर्ष हुनसक्छ। र अहिले चाहिँ नेपालमा एउटा शान्तिकाल हो, एउटा निर्माणको काल हो। हिजो ध्वंसको काल थियो, त्यहाँ हिंसात्मक सङ्घर्ष भए, अब चाहिँ निर्माणको काल हो, यो शान्तिपूर्ण काल हुन्छ। मैले यो शान्तिपूर्ण कालमा प्रवेश गरेर नयाँ शक्तिको चाहिँ परिकल्पना गरेको।
होइन, जस्तो अब तपाईँले भन्ने गरेको जनवादी क्रान्ति पुरा भयो भनिन्छ नि, तर अहिले कम्युनिस्ट भाष्यमै भन्ने हो भने यो त बुर्जुवा गणतन्त्र नै हो। त्यसैले यो कुन अर्थमा त्यो पूर्णता भयो र अब आर्थिक समृद्धिको कुरा गर्न सकिन्छ?
होइन, जनवादी क्रान्ति भनेकै पुँजीवादी क्रान्तिलाई जनवादी क्रान्ति भनेको हो। त्यसमा चाहिँ सर्वहारा वर्ग अथवा श्रमिक वर्गको वर्चस्व रह्यो भने त्यसलाई चाहिँ नयाँ जनवादी भन्ने गरे हो अथवा जनताको जनवादी भन्ने गरे हो। नेपालमा पूर्ण रूपले श्रमिक वर्गकै वर्चस्व त भएन, अधिनायकत्व त भएन, तर श्रमिक वर्गको अत्यन्त नेतृत्वदायी भूमिका निर्वाह भयो त्यसमा। किन पछिल्लो चरणमा आएर माओवादी जनयुद्धको बलमा नै जुन संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनपछि जुन शक्तिहरू अगाडि आए त्यसमा प्रगतिशील वामपन्थी शक्तिहरूकै वर्चस्व रह्यो। त्यसले नेपालमा भिन्न ढङ्गले जनवादी क्रान्ति सम्पन्न भयो र यो चाहिँ फेरि अर्को देशको जस्तै हुबहु हुनुपर्छ भन्ने पनि छैन।
होइन, वर्चस्व कसको भन्दा पनि परिणाम कस्तो, परिमाण कस्तो भन्ने हेर्नु पर्ला नि। जस्तो समकालीन विश्वकै, युरोपकै अथवा ल्याटिन अमेरिकाकै पुँजीवाद र हाम्रो सापेक्ष हेर्नु भने त हामी कहाँ त काफी बुर्जुवा प्रवृत्तिको छ नि, सामन्तवादको अवशेषदेखि लिएर सबै। त्यसैले अब यसलाई कोरा पुँजीवादी भन्ने कि त्यो चाहिँ पुँजीवादतर्फ सङ्क्रमण गर्दै गरेको मात्रै त अवस्था होला नि।
अनि कुनै पनि प्रणाली चाहिँ शुद्ध, 100% शुद्ध हुँदैन। सामन्तवादको गर्भमा चाहिँ दास प्रथा रहेको हुन्छ, पुँजीवादको गर्भमा साथमा चाहिँ फेरि सामन्तवाद रहेको हुन्छ र समाजवादमा पनि पुँजीवाद रहेको हुन्छ। यसरी हेर्दा नेपालमा सामन्तवादी युगको अन्त्य भएर पुँजीवादी युगको सुरुवात भएको छ र तर पुँजीवाद फेरि पूर्ण रूपले विकसित भएको छैन। त्यसैले अब मेरो चाहिँ नयाँ शक्ति मुख्य मान्यता के हो भने अब पुँजीवादी एउटा राष्ट्रिय औद्योगिक पुँजीको चाहिँ निर्माण गरेर त्यसको जगमा आर्थिक विकास र समृद्धि हासिल गर्दै अनि समाजवादको दिशामा जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
2052 सालमा सशस्त्र युद्ध सुरु गरिरहँदा र 2072 सालमा नयाँ शक्तिको अभियान गरिरहँदा यो 20 वर्षको कालखण्डलाई त मान्छेहरूले आफ्नो आफ्नो कोण हो, यसलाई उपलब्धि पनि भन्लान्, अभिशाप पनि भन्लान्, जेसुकै भन्लान्, तर त्यो आरोप लगाउनेहरूलाई, किनभने ती आरोप त्यसले लगाउँछन् जो आफूप्रति आशावादी छन्, आशाको दियोले हेरेका हुन्छन्, तिनीहरूलाई के उत्तर? यो 20 वर्ष कालखण्डमा डाक्टर बाबुराम भट्टराई के हो, के गर्यो र किन त्यो त्यति बेला जनयुद्ध सुरु गर्नु चाहिँ सान्दर्भिकता थियो र अहिले चाहिँ त्यो कोर्स पुरा भयो र 72 पछाडि अर्को कोर्स सुरु भयो भनेर केले चित्त बुझाउनु?
यो 97 साल पछि जुन नेपालमा सामन्ती निरङ्कुश राजतन्त्रको विरुद्धमा जुन सङ्घर्ष सुरु भएको थियो त्यो 7 साल 46 साल हुँदै अगाडि आएका थिए, त्यो पूर्ण भएको थिएन। त्यसैले 52 सालपछि हामीले त्यसलाई पूर्णतामा पुर्याउनु एउटा अन्तिम धक्का दिउँ भनेर हामीले चाहिँ जनयुद्ध हामीले सुरु गरेका थियौँ। त्यसैको बलमा नै अहिले संविधान सभाबाट गणतन्त्र आयो। त्यस अर्थमा चाहिँ त्यो सार्थकै थियो। त्यस क्रममा कमी कमजोरी भए, कुनै पनि क्रान्ति आन्दोलनमा कमजोरी हुन्छन्, त्यसबाट पाठ सिकेर अगाडि बढ्ने हो। त्यसमा हामीले चाहिँ पश्चाताप गर्नुभन्दा पनि त्यसका उपलब्धिको रक्षा गर्दै त्यसबाट पाठ सिकेर अगाडि बढ्ने हो। त्यस अर्थमा नेपाली जनतालाई अब अगाडिपट्टि आशावान बनौँ, हिजोबाट शिक्षा लियौँ, हिजोकै कुरामा चाहिँ फेरि पश्चाताप गरेर आरोप प्रत्यारोप गरेर नबसौँ भन्ने म आग्रह गर्न चाहन्छु।
तपाईँको कतै अन्तर्वार्तामा मैले पढेको थिएँ, यदि नेपालमा पुरुष र महिला बिचमा द्वन्द्व भयो भने अथवा उनीहरू बिचमा टकराव भयो भने म महिलाको पक्ष लिन्छु, जनजाति र ब्राह्मण क्षेत्री खसारिया बिचमा टकराव भयो भने जनजातिको पक्ष लिन्छु र तराई र पहाड बिचमा टकराव भयो भने म तराईको पक्ष लिन्छु, किनभने तुलनात्मक रूपमा उनीहरू चाहिँ शोषित, एउटा वर्ग शोषित होला, अर्को शोषणमा पर्या होला भन्नुभएको थियो। त्यहाँ समन्वय भन्ने विकल्प उपयुक्त हुन्थ्यो कि नयाँ शक्ति भनेपछि उही फेरि द्वन्द्व, उही टकराव र एउटा पक्षधरता भन्दा?
होइन, मैले नयाँ शक्तिको कुरा गरेको थिएँ। नयाँ शक्तिभन्दा पहिलेको संविधान सभाबाट संविधान बन्ने बेलामा जुन असहज परिस्थिति सिर्जना भयो, मैले त्यति बेला के भनेको थिएँ भने केही समय उहाँहरूसँग वार्ता संवाद गरेर मधेसी, थारू, जनजातिहरूसँग कुराकानी गरौँ र यसलाई हल गरौँ, नत्र यो चाहिँ बल्झिएर जान सक्छ, बढी नोक्सान हुनसक्छ भनेर मैले भदौमा भनेको थिएँ। तर कतिपय नेताहरूले मान्नु भएन। त्यसको दुष्परिणामस्वरूप अहिले 4 महिनापछि दशौँ खर्बको चाहिँ देशमा नोक्सानी भयो। त्यति बेला मैले भनेको प्रसङ्ग थियो र मैले भनेको कुरा अहिले सत्य भयो भन्ने मलाई लाग्छ। मेरो भन्नुको अर्थ तात्पर्य के थियो भने उत्पीडक र उत्पीडितहरूको बिचमा द्वन्द्व हुन्छ भने, एउटा अन्याय र अन्यायको बिचमा चाहिँ द्वन्द्व हुन्छ भने, सत्य र असत्यको बिचमा द्वन्द्व हुन्छ भने म सत्यको पक्ष लिन्छु, न्यायको पक्ष लिन्छु, उत्पीडितको पक्ष लिन्छु भन्ने सन्दर्भमा भनेको हो। निरपेक्ष सधैँको निम्ति भने होइन। अहिले नयाँ शक्तिले चाहिँ अब त्यस्तो द्वन्द्व बढाउनेतिर भन्दा पनि द्वन्द्वको व्यवस्थापन गरेर देशमा चाहिँ दिगो शान्ति स्थापना गरेर आर्थिक विकास र समृद्धितिर जानुपर्छ भन्ने नयाँ शक्तिको चाहिँ मुख्य चाहिँ कार्यदिशा हो।
तर त्यसलाई होइन, त्यो फेरि त्यसलाई तपाईँले निरपेक्ष भन्नु हुँदैन भन्यो, तर मान्छेले बुझ्दा र त्यसले त्यो सृजना गर्ने अवस्था पनि निरपेक्ष जस्तै हुन्छ। एउटा अमुक समुदाय, अमुक लिङ्ग, अमुक जाति, त्यो जन्म आफैमा प्रारब्ध होला, संयोग होला, इतिहासको आवश्यकता होला, त्यही कुरालाई चाहिँ यो चाहिँ शोषक वर्ग र यो चाहिँ शोषित वर्ग भनेर भनिदिनु नि त्यो चाहिँ एक प्रकारले त्यो ब्ल्याङ्केटले छोपे जस्तो भयो नि त।
होइन, यसो गर्नु त सापेक्षतामा हेर्नुपर्छ सबै चिजलाई। मैले सधैँको निरपेक्ष भएन, अहिलेको नेपालमा भने अहिलेको नेपालमा महिला पुरुषहरू पनि वर्गमा विभाजित छन्, धनी र गरिब छन्। त्यसरी धनी महिलाले गरिब महिलाले हेप्छन्, धनी पुरुषले गरिब पुरुषलाई हेप्छन्, त्यो त छँदैछ। तर चाहिँ पुरुष र महिलाको सापेक्षतामा हेर्नुभयो भने धनी पुरुषले पनि धनी महिलाले हेप्छ, गरिब पुरुषले पनि गरिब महिलाले हेप्छ, यो त यथार्थ हो नि। त्यस अर्थमा मैले महिला र पुरुषको बिचमा द्वन्द्व हुँदा होइन, सापेक्षै भनेको त सापेक्षै भनेन हो मैले, सापेक्षै भनेको अहिलेको नेपालको सापेक्षतामा महिला र पुरुषको बिचमा त्यस्तो चाहिँ एउटा द्वन्द्व सङ्घर्ष पर्यो भने सामान्य रूपमा कहिलेकाहीँ महिलाले पुरुषमाथि अन्याय गरेका हुन्छन्, धेरै ठाउँमा त्यस्तो गर्छन्, मलाई थाहा पनि छ त्यो कुरो।
त्यो पनि सापेक्ष यथार्थ होला, निरपेक्ष यथार्थ होइन होला।
तर सामान्य रूपमा जनरलाइज गरेर हेर्दाखेरि चाहिँ आम रूपमा महिलाहरू चाहिँ बढी उत्पीडित हुन्छन् भन्ने मेरो आशय हो।
अब यो सन्दर्भमा चाहिँ एउटा सबभन्दा ठुलो डाक्टर बाबुराम भट्टराईले दिनुपर्ने उत्तर भनेर भन्छन्, असोज 3 गते संविधान जारी हुनु पनि इतिहासको सबभन्दा ठुलो उपलब्धि भन्नुभएको छ र सँगसँगै फेरि त्यो आधा बोतलभरि अथवा आधा गिलासभरि आधा आधा पनि भन्नुभएको छ र फेरि माग पनि जायज छन्, संविधानप्रति विरोध गर्नेहरूप्रति पनि ऐक्यबद्धता छ, फेरि संविधान जारी गर्नु ऐतिहासिक उपलब्धि पनि भनिएको छ। यो विरोधाभासपूर्ण होइन,
विरोधाभासपूर्ण होइन, यो जीवन भनेकै अन्तर्विरोधले नै भरिएकै हुन्छ। संविधान सभाबाट संविधान बन्नु महान उपलब्धि हो, किनकि तपाईँलाई थाहा छ 46 सालपछि 2046 सालपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने निरन्तर सङ्घर्ष गर्ने अग्रपङ्क्तिमा भएको मान्छे बाबुराम भट्टराई हो, त्यो इतिहासमा अङ्कित छ। त्यसैले म आफ्नै नेतृत्वमा संवाद समितिको सभापतिको हैसियतले संविधान निर्माणको प्रक्रियालाई अन्तिम रूप दिन पाउनु मेरो निम्ति अत्यन्त खुसी र गर्वकै विषय हो, यो रूप र बाह्य पक्षको हिसाबले। तर सार तत्त्वमा केही कुराहरू त्यहाँ अपुग थिए, अपूर्णताहरू थिए, जसलाई चाहिँ हामीले चाहिँ तत्कालीन माओवादी पार्टीको तर्फबाट हामीले एउटा फरक मतको रूपमा राखेका छौँ। त्यही विषयलाई लिएर अहिले मधेसमा र थारू बाहुल्य क्षेत्रमा आन्दोलन भइरहेको छ। त्यसैले संविधान जारी हुनु राम्रो कुरा हो, रूप पक्ष राम्रो हो, तर सार पक्षमा यो पूर्ण भएन, आधा राम्रो भयो आधा चाहिँ बाँकी रह्यो भन्ने अर्थमा मैले आधा गिलासभरि आधा गिलास
त्यो चाहिँ श्रेय लिन खोज्या जस्तो मात्रै हो भन्छन् के
श्रेय अनि यथार्थ यो तथ्यले के देखायो भन्नु त, मैले त्यति बेला जे बोलेको थिएँ अहिले किन आन्दोलन भयो, किन दसौँ खर्बको नोक्सान भयो तपाईँ बताउनुहोस् त मलाई।
होइन,
त्यति बेला हल गरिदिएको भए त यो समस्या त आउँदैन थियो, यो जिम्मेवारी कसले लिने?
यसैको श्रेय लिन भने के संविधानमा राजनीतिक संवाद तथा सहमति समितिको सभापति भएर आफू संविधान जारी गर्ने श्रेय पनि त्यो जसले संविधान बन्दा खुसी भएको छ उसको पनि जस लिने र सँगसँगै मुद्दाहरू बाँकी नै छन् है, माग सम्बोधन गरिएको छैन, त्यसैले यो अपुरो छँदैछ भनेर भन्ने आन्दोलनकारीहरूको पनि श्रेय लिने।
अनि श्रेय लिने त्यसरी नजाऊँ, श्रेय लिने त श्रेय भनेको इतिहासले दिने हो, आफूले लिने होइन। त्यसरी श्रेयको खोजी गर्नु हुँदैन, स्वतः राम्रो काम गर्नु तपाईँ श्रेय पाउनुहुन्छ। मेरो भनाइ के मात्रै हो भने संवाद समितिको सभापतिको हैसियतले मैले मात्रै रोकेर राख्न त मैले सक्दैन थिएँ। संवाद समितिमा त सहमतिले निर्णय गर्ने कुरा थियो, मैले आफ्नो कुरा राखेँ र जति कुरा मान्य भयो त्यो अगाडि भयो, मान्य नभएको कुरा त त्यो लागू भएन। जब लागू भइदिएको भए जनताले यति दुःख पाउँदैन थियो भन्ने मेरो चाहिँ आशय हो।
तर त्यस पछाडि तपाईँले जसरी संविधान जारी भए पछाडि माओवादी पार्टी छोड्नुभयो, नयाँ शक्तिको अभियानमा लाग्नुभयो, त्यस पछाडि आएका बहुसङ्ख्यक प्रतिक्रिया करिब 90% नै भन्ने हो भने पनि ती त नकारात्मक छन् नि, त्यसलाई कसरी हेर्नुभएको छ?
मलाई त्यस्तो लाग्दैन। कतिपय त एउटा यो कम्युनिकेसन ग्यापले पनि त्यस्तो हुन्छ। मैले आजभन्दा झन्डै 2 वर्ष पहिले नै अब संविधान सभाबाट नयाँ संविधान बनेपछि एउटा युग पुरा हुन्छ, राजनीतिक क्रान्तिको युग पुरा हुन्छ र अब आर्थिक क्रान्तिको युग सुरु हुन्छ, त्यसले एउटा नयाँ शक्ति माग गर्छ भनेर लेखेको थिएँ। र नेपाल साप्ताहिक भन्ने पत्रिकाको फ्रन्ट पेजमा नै नयाँ शक्तिको खाँचो भनेर मेरो फोटोसहितै छापिएछ र त्यो कुरा सायद कतिपय मान्छेले बिर्सिए। त्यसले असोज 3 गते मैले भनेअनुसारै संविधान त बन्यो भने नयाँ युग सुरु भयो भने मैले त नयाँ युगको यात्रा सुरु गरेँ। म यात्रा सुरु गर्न म त अगाडि बढेँ, तर सबै मान्छे एकैचोटि तयार हुन्छन् भन्ने हुँदैन नि। नदी चाहिँ ठुलो भेलवाला नदीमा पस्दाखेरि त पहिले त अलिकति अगुवा मान्छे नै पहिले पस्छ, त्यसपछि नै अरू पछि लाग्छन्। त्यसैले म चाहिँ नयाँ युगको अगुवाई गरेर अगाडि बढेको हुँ। धेरै मान्छे चाहिँ के हो के हो हेरौँ, यो पार लाग्छ लाग्दैन, तर्सै तर्दैन, कति गहिरो रहेछ भनेर पर्खेर बसेका मात्रै हुन्। मैले यसलाई अन्यथा मानेको छैन।
नाम चाहिँ नयाँ शक्ति भयो, तर अब अहिलेसम्म देखिएको पात्र र अनुहार त सबै पुरानाहरू छन्। तपाईँ आफै त्यसको मुख्य पात्र नै पुरानो पात्र हुनुहुन्छ, पूर्व प्रधानमन्त्री भइसक्नु भएको। त्यसैले तपाईँको परीक्षण र तपाईँको उपलब्धि मान्छेले हेरिसके र तपाईँ वरिपरि पनि हिजो माओवादीभित्र तपाईँको निकट रहने पात्रहरू मात्रै छन्। त्यसैले यो कसरी नयाँ भयो र?
नयाँ र पुरानो भन्ने सापेक्ष कुरा हो। त्यो फेरि मान्छे नै आफै अर्कै आकाशबाट अर्कै ग्रहबाट ल्याउन सकिँदैन। मान्छेको विचार नयाँ हुनुपर्छ, सोच नयाँ हुनुपर्छ, प्रवृत्ति शैली नयाँ हुनुपर्छ। त्यस हिसाबले मैले आफूलाई नयाँ बनाउने प्रयत्न गरेको छु। हिजो राजनीतिक क्रान्ति गर्दा जुन प्रकारको सोच थियो, जुन विचार लिएर हामी हिँड्यौँ, अब आर्थिक क्रान्ति, विकास र समृद्धिको बाटो लिँदाखेरि नयाँ सोच र नयाँ विचार चाहिन्छ। त्यस अर्थमा मैले आफूलाई नयाँ बनाउने प्रयत्न गरेको छु। रातारात त्यो हुन नसकुँला, तर म नयाँ बन्ने प्रयत्नमा छु र आम जनताले ठिकै सोध्नु भएको छ र आशंका पनि गर्नुभएको छ। आशंका गर्नुपर्छ। बढी विश्वास गर्दाखेरि पनि जनताले हिजो धोका पाएका छन्, नेताहरूले धोका दिएका छन्। त्यही भएर ममाथि पनि जनताले आशंका गर्ने म अन्यथा मान्दिनँ। तर म चाहिँ जनताको आकाङ्क्षा बमोजिम यो नेपाललाई मेरै जीवनकालमा 10-15 वर्षभित्र एउटा विकास र समृद्ध मुलुक बनाउने मेरो सपना छ। त्यो यात्रामा म हिँडेको छु।
त्यसको जग चाहिँ के? त्यो मौलिक जग मात्रै हो कि अरू केही जग छ? आशंका निकै मान्छेहरूले जस्तो समयमा तपाईँ बहिर्गमन हुनुभयो त्यस पछाडि कैयौँ आशंकाहरू जन्मिया छन्, तपाईँको कानमा पनि पुग्यो होला, मलाई सोध्न अप्ठ्यारो लागेको छ।
होइन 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 त्यो होइन, कुनै आशंका किन आशंका मान्नु पऱ्यो भने मेरो जीवन जति खुला कसको छ भन्नुहोस् त। म चाहिँ गोर्खाको एउटा सामान्य गाउँमा जन्मेर हुर्केको मान्छे, मेरो बच्चादेखिको सबै खुला इतिहास छ। 26 सालमा म एसएलसीमा बोर्ड फर्स्ट भएपछि आजका समकालीन नेताहरूभन्दा सबैले सबभन्दा पहिले मलाई चिनेका हुन्। त्यसपछि म पढ्न चाहिँ छात्रवृत्तिमा विदेशमा गएँ, त्यहाँ पढेँ, त्यो जीवन खुला छ। यतापछि आएपछि म 42 सालपछि 52 सालसम्म 10 वर्ष खुला राजनीति गरेको, त्यो पनि मेरो जीवन खुला छ। त्यसपछि 10 वर्ष म भूमिगत गएँ र आएको यता 10 वर्ष 62देखि 72सम्म फेरि म खुला छु। के लुक्या छ भन्नुहोस् त? केही छ मेरो विषयमा लुक्या छ भने कसैले भन्नुहोस्, म त्यो जवाफ दिन तयार छु। तर कतिपय राजनीतिमा के हुन्छ भने प्रतिपक्षीहरूले चाहिँ हिलो छ्यापेर चाहिँ अब अरूलाई चाहिँ कालो पोतेर चाहिँ आफू चाहिँ सुकिलो देख्ने एउटा नकारात्मक प्रवृत्ति हुन्छ। त्यही कारणले गर्दा केही मानिसहरू जो यो नयाँ सोच राख्न सक्दैनन्, पचाउन सकिरहेका छैनन्, तिनले चाहिँ गलत प्रचार गरेर भ्रम छर्ने कोसिस केहीले गरेका हुन्। अब आम जनतामा त सूचना सबैलाई पुगेका पनि हुँदैन, त्यसले गर्दा आशंका हुनु स्वाभाविक छ। म विचलित छैन, म सकारात्मक सोच राख्छु।
मैले सङ्केत गरेका प्रश्न यहाँले बुझिसक्नुभयो, यद्यपि त्यो दर्शकलाई पनि बुझाउने प्रयत्न गर्छु म। अब यो आफैमा कठिन प्रश्न हो, यस्तो प्रश्न गर्नु पनि हुँदैन। त्यो प्रश्न भनेकै कहिलेकाहीँ आरोप र पूर्वाग्रह जस्तो पनि लाग्न सक्छ। तैपनि माओवादी सशस्त्र द्वन्द्वकालमा पनि तपाईँलाई आरोपित गर्न वैद्यजीहरूले भन्ने गरेको अथवा पुष्पकमल दाहालजीहरूले भन्ने गरेको र आज पनि नयाँ शक्ति अमुकको भक्ति लगायतका अनेकौँ आरोप प्रत्यारोप लाग्ने गर्छन् नि।
अब त्यो त नेपालमा 30 वर्ष जुन पञ्चायती शासनकाल थियो त्यति बेला बहुदलीय राजनीतिमा लाग्ने काङ्ग्रेस कम्युनिस्ट सबैलाई चाहिँ अराष्ट्रिय तत्त्व भनिन्थ्यो, छोटकरी अत भन्ने गरिन्थ्यो। र यो चाहिँ चाणक्य नीति र यो पूर्वको दर्शनमा चाणक्य नीति, पश्चिम दर्शनमा चाहिँ
गोएबल शैली।
गोएबल्सको शैली पनि र खास गरी म्याकियाभेलीले जुन the prince भन्ने उनले लेखेका छन्, त्यहाँ उनको सिद्धान्त के छ भने देशभित्र अलिकति गडबड हुन थाल्यो, जनतामा असन्तुष्टि फैलियो भने विदेशीसँग चाहिँ युद्ध छेडिदिनु र चाहिँ जसले चाहिँ सरकारको विरोध गर्छ त्यो विदेशीको एजेन्ट हो भनेर प्रचार गरिदिनु, त्यसो भएपछि जनता चाहिँ भ्रममा पर्छन् र आफ्नो गद्दी सुरक्षित हुन्छ भन्ने जुन सिद्धान्त छ शासक वर्गले त्यही नै प्रयोग गर्छ। हिजो चाहिँ पञ्चायतले गरेको थियो, दुर्भाग्य के भने त्यो पञ्चायतको विरुद्ध सँगै लडेका हामी हाम्रै साथीहरू अहिले सत्तामा गएर हामीलाई चाहिँ फेरि उही पञ्चायतकै भाषामा त्यो भाषा आरोप लगाइराख्नु भएको छ। त्यो इतिहास चाहिँ त्यो दोहोरिएको मात्र हो, त्यो हाम्रो दोष होइन, सत्तामा बस्नेहरूको दोष
यो नयाँ शक्तिकै विषयमा एउटा आलेख तपाईँले पक्कै पढ्नुभयो होला, रविन्द्र मिश्रजी, स्वर्णिम बाब्लीजी, लीलामणि पौडेलजीले त्यहाँ तपाईँको नाम उल्लेख नगरी एउटा सङ्केत के गर्नुभएको थियो भने सामन्तवाद, शोषण, पहिचान र मुक्तिकै उही कुरा गरेर त्यो कसरी नयाँ शक्ति हुनसक्छ, नयाँ जग हुनसक्छ, त्यो त हिजो गरेकै प्रयोग, दुष्प्रयोग, अप्रयोग भन्ने सङ्केत थियो। त्यसमा के टिप्पणी छ तपाईँको?
होइन। यो त अहिले हामी नयाँ शक्ति निर्माणको एउटा अभियानमा हामी छौँ।
नयाँ सोच चाहिन्छ, परिवर्तन चाहिन्छ, देश विकास र समृद्धि दिशामा लानुपर्छ भन्ने पक्षबीचमा हाम्रो चाहिँ बहस छलफल चलिरहेको छ। त्यसले साथीहरूले विभिन्न कोणबाट बहस छलफल चलाउनलाई मैले अन्यथा भन्दिनँ, त्यो मलाई नै सङ्केत गरिएको भन्ने अनुमान गर्न म आवश्यकै ठान्दिनँ। बहस र छलफल होइन, त्यसलाई कसरी भन्न सकिन्छ भन्नुहोस् त, किन यो त नयाँ पुरानो भन्ने त सापेक्ष चिज हो।
सङ्केत त हो, सङ्केत गरिएकै हो।
को मान्छे त्यसो भन्दा नयाँ को छ? त्यसो भर्खर भर्खर जन्मेको बच्चा नयाँ हुन्छ, बच्चाले त नेतृत्व गर्न सक्दैन। अब अलिकति अगाडि बढ्दै जाँदा हामी सबै आफ्नो क्षेत्रमा पुरानै छौँ, कोही राजनीतिका पुरानो भयौँ होला, कोही पत्रकारका पुरानो भयौँ होला, कोही चाहिँ कर्मचारी पुराना भयौँ होला, कोही चाहिँ अलिकति पेसेवर पुराना भयौँ होला, नयाँ त को छ त हामी त्यसो भन्नुहोस् त। त्यसैले त्यस्तो प्रकारको टिप्पणी तर्क गर्नु उपयुक्त शोभनीय हुँदैन।
नयाँ नयाँ शक्तिको बहसको केन्द्रमा तपाईँ हुनुहुन्छ नि, अरू थुप्रैले आफ्नो आफ्नो अभ्यासले गरे होला नि, त्यो वर्तमानको विरक्ति पनि होला, जेसुकै भए पनि त्यसको केन्द्रमा त यहाँ भएका कारणले त्यो सङ्केत तपाईँतिरै हो नि।
होइन, म त उहाँहरूप्रति आभारी छु, चासो राख्नुभयो, रुचि राख्नुभयो, मैले भनेका कुराहरूलाई उहाँले ध्यानपूर्वक सुनिराख्नु भएको छ, त्यो ठिक हो बेठिक हो भनेर जाँच परख गरिराख्नु भएको छ, त्यो त राम्रो कुरा हो। त सुनको र घोटेर कसैले घोट्छ सुनलाई भने सुन किन डराउँछ भन्नु त, सुन त सुनै हुन्छ। त्यसै भएको हुनाले म विचलित छैन।
अहिले तराई मधेसमा जारी आन्दोलन, त्यसमा तपाईँको अवधारणा के छ? त्यो कसरी मिल्नुपर्छ, कसरी मिल्छ, त्यो आन्दोलन के हो?
त अहिले तराई मधेस जस्तो केन्द्रित भयो। वास्तवमा यो आन्दोलन चाहिँ थारू बाहुल्य क्षेत्रबाट चाहिँ पश्चिम तराईबाट यो सुरु भएको हो। त्यहाँ चाहिँ अलिक मत्थर जस्तो देखियो, त्यहाँको चाहिँ अलिकति ठिक अलिक बढी दमन भयो, जनताले नेतृत्व गर्न त्यहाँ सकेनन्। पूर्वी तराईमा बढी केन्द्रित भयो, त्यसले यसलाई मधेस आन्दोलन भनेर बढी चिनिएको छ। वास्तवमा नयाँ संविधान जारी गर्दा संविधानमा केही त्रुटिहरू थिए, जसलाई मैले अहिले पनि भने हामीले चाहिँ 57वटा चाहिँ फरक मतको रूपमा दर्ज पनि गरेका थियौँ। तीमध्येकै केही मुद्दा चाहिँ राज्यका सबै अङ्गमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा थियो, जो अन्तरिम संविधानमा थियो, त्यहाँ अहिले हटाइयो, त्यो एउटा जायज मागकै कुरा थियो। त्यो निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी पनि अन्तरिम संविधानको व्यवस्था र अहिलेको व्यवस्था अलिकति अन्तर छ, त्यहाँ नि केही असन्तुष्टि थियो। र मुख्य कुरा चाहिँ सङ्घीय राज्य बनाउँदाखेरि सङ्घीय सीमाङ्कनका विषयमा चाहिँ केही विवादहरू थिए, जुन मान्यता हामीले स्थापित गरेका थियौँ। हिजो राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगको प्रतिवेदनमा जे मान्यता थियो त्योभन्दा अलिकति विपरीत भएर केही ठाउँमा चाहिँ क्लस्टरहरू टुक्राइयो। जस्तै पश्चिममा थारू बाहुल्य क्षेत्रको क्लस्टर टुक्रियो, यो 5 नम्बर 7 नम्बर प्रदेशमा, त्यस्तै 4 र 5 नम्बर प्रदेशमा मगर बाहुल्य क्षेत्रको चाहिँ उसको क्लस्टर टुक्राइयो र 1 नम्बर र 2 नम्बरमा पनि मधेसी र चाहिँ थारू बाहुल्य क्षेत्रमा थोरै चाहिँ त्यहाँ टुक्रिन पुग्यो। त्यहाँ यो कारणले गर्दा असन्तुष्टि भएको हो। त्यसले हिजो भएका सम्झौता मूल्य मान्यता अनुरूप ती सीमाङ्कनहरूलाई सच्याइयो भने चाहिँ यो समाधान हुन्छ र यसलाई वार्ता र संवादबाटै हामीले हल गर्नुपर्छ। यो हाम्रो आन्तरिक मामला हो, यसलाई अनावश्यक ढङ्गले चाहिँ बढी लम्ब्याएर देश र जनतालाई क्षति दिनु उपयुक्त छैन।
यहाँ फेरि दुई थरी चस्मा छन् क्या यो मामलामा पनि। हामीले संवाद गर्दा अरूको अभिव्यक्ति सुन्दाखेरि तराई मधेसमा भएको आन्दोलन चाहिँ विशुद्ध भारत प्रायोजित आन्दोलन हो, उसले गराइदिया हो, त्यसैले ऊ मार्फत हुन्छ भन्ने एक थरी अतिवाद, र अर्कोले चाहिँ यो जे जे माग उठाइएको छ यो विशुद्ध मौलिक हो, यसमा कुनै अरूको सम्बन्धै छैन, त्यसैले जे जे माग उठाए त्यसको सम्बोधन हुनुपर्छ भन्ने कोण छ। यो पुरै मौलिक पनि होइन र पुरै प्रायोजित पनि होइन भन्ने कुरा त परराष्ट्र मन्त्री उपप्रधानमन्त्री कमल थापाले भारत गएर 4 बुँदे गरिएको भनिएको, त्यसमा 1 बुँदा घटाएर 3 बुँदेमा सहमति भनिएको, मन्त्री परिषदबाट भर्खरै पारित गरेर भारतले स्वागत गरेको भन्ने कुरा चाहिँ तपाईँले कुनै बेला साँचो अन्तै रहेछ भन्ने कडीसँग जोड्दा कतै अन्तै त रहेन रहेछ सबै समस्याको।
पहिलो कुरोमा के पर्छ, मैले साँचो कहीँ अन्तर रह्यो भनेकै होइन, यो चाहिँ गलतफहमी त्यहाँ भएको हो र मैले साँचो अन्तर रहेको भनेकै छैन, त्यो भ्रम नरहोस्। र
त्यो कुरा के हो त त्यसो भए? त्यो सन्दर्भको पटक पटक तपाईँलाई उद्धृत गरेर जोसुकैले भन्छन्,
होइन, त्यो त हाम्रो यो समस्या के हुन्छ, एउटाले चाहिँ अखबारमा लेखिदिन्छ, त्यसैलाई मान्छेले पत्याएर हिँड्छ। जब जिउँदो मान्छे त मै छु, त्यहाँदेखि मैले भनेकै होइन, म आफै जिउँदैछु, त्यस कारणले त्यही प्रमाणै त्यही हो नि त, अरूभन्दा के प्रमाण हुन्छ? त्यसैले त्यतापट्टि नजाउँ। मुख्य कुरो यो हाम्रो आन्तरिक मामलालाई चाहिँ बाह्य पक्षसँग जोड्ने जुन प्रवृत्ति छ त्यो गलत छ। कि नेपालमा यो सुगौली सन्धिदेखि यता निरन्तर भारतसँग जुन असमान हाम्रो सम्बन्ध छ, त्यसले भारतीय सत्ता पक्षले आफ्नो चाहिँ आर्थिक र अन्य शक्तिको सामरिक स्वार्थको निम्ति नेपालमा चाहिँ हैकम कायम गर्दै आएको यो यथार्थ हो।
सामरिक पनि भनौँ,
उसले पटक पटक चाहिँ उसले चाहिँ यो प्रदर्शन गर्दै आएको पनि छ। तर यसलाई बुझेर हामी नेपालीले आफू पहिले समृद्ध बनाउँ, बलियो बनाउँ र चाहिँ उसको चाहिँ त्यो सिकन्जाबाट चाहिँ उम्काउँ भन्ने मान्यता हामीले बनाउनु पर्ने हो। तर यहाँको शासकवर्गले के गर्ने गर्छ भने जब जब आफूलाई अप्ठ्यारो पर्छ देशभित्रको आन्तरिक मामला चाहिँ उयो चाहिँ फटा गोठालाले चाहिँ बाघ आयो भनेर चाहिँ हल्ला गर्यो भने जस्तो गरेर यिनीहरूले चाहिँ बाहिरको हावा चाहिँ देखाइदिन्छन् र अनि भारतले पनि अब आफ्नो लो आइज त त्यसो भने हो त भने देखाइदिन्छु भने उसले देखाउँछ। 27-28 सालमा पनि त्यस्तै भएको थियो। नेपाली जनताले त्यति बेला झापा आन्दोलन भएको थियो, बीपी कोइरालाले हतियार उठाउनु भएको थियो, उठाउनु लाग्नु भएको थियो। त्यो बेलामा चाहिँ यहाँको सत्ता पक्षले यी आन्दोलनकारीले चाहिँ भारतका दलाल भनेर चाहिँ चिनसँग सम्बन्ध बढाउनु खोज्यो र त्यसो निखोज संस्था भनेर भारतले नाकाबन्दी लगाइदियो।
त्यति बेला त्यो मात्रै थिएन होला पक्ष।
होइन त्यो होइन, पहिले त्यो पनि त्यति बेला थियो, त्यो प्रसङ्ग थियो।
सँगसँगै अब फेरि समानान्तर होइन, मैले त्यो 27 सालकै अर्को सन्दर्भमा पनि भने, 27 सालमा चाहिँ सीमावर्ती चीनको क्षेत्रमै 17 ठाउँमा भारतीय चेकपोस्ट थियो, त्यो हटाएको दुष्परिणाम पनि हो।
45-46 म तपाईँ 3 चोटि भए बताउँछु। होइन त्यो होइन, मलाई बताउनु दिनु। होइन, त्यो त पहिले पठाउनु हटाउनु, पछि पनि हटाउन सकिन्छ। त्यति बेला किन हटाइयो भन्नु त? त्यति बेला किन हटाइयो भने आफूलाई राष्ट्रवादी देखाउन हटाइयो, त्यो पहिले हटाउनु पनि सकिन्थ्यो नि त।
त्यो कालखण्ड हेर्नु पनि पर्यो। त्यति बेला 26 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, उनलाई अमुक राष्ट्रसँग जोडेर हेर्थे। त्यस पछाडि कृतिनिधि विष्टलाई प्रधानमन्त्रीमा ल्याएर उनलाई चाहिँ चीनप्रति लोयल्टी भएको भन्ने देखाउन उसलाई प्रयोग गरेर ती चेकपोस्ट हटाइएको सन्दर्भ पनि छन् नि।
होइन, त्यो त्यसो भने आफूलाई बलियो गर्न त्यो गरेको थियो भने मैले भन्नु खोजेको कि नेपाली जनताको आन्दोलन त थियो नि त। झापा आन्दोलन नेपाली जनताको आन्दोलन थियो, बीपी कोइरालाले पनि निरङ्कुशताको विरुद्ध हतियार उठाउन लागेका थिए भने त्यसलाई चाहिँ भारतबाट गराइएको भनेर प्रचार गरिएको थियो। त्यसको देखाउनुको निम्ति चाहिँ आफूले चाइना कार्ड चाहिँ महेन्द्रले प्रयोग गरेका थिए, भलै त्यो देशको निम्ति हितैमा थियो, फेरि त्यो भारतीय मिसन त हट्नुपर्छ बेग्लै कुरा हो। तर समयको छनौट के गर्छ शासकवर्गले भने आफ्नो फाइदाले गर्छ। 45-46 सालमा पनि त्यही भएको थियो, पञ्चायत विरुद्ध आन्दोलन भएको थियो र त्यो बेलामा चाहिँ अब भारतले गरिदिएको आन्दोलन भन्ने पार्नको निम्ति यिनीहरूले अलिकति हतियार चिनसँग किने अनि यिनीहरूले नाकाबन्दी लगाइयो। अब अहिले पनि संविधान निर्माणमा हाम्रो आन्तरिक समस्या भयो, हामीले हल गर्नुपर्ने ठाउँमा यहाँका शासकहरूले भारत परस्त आन्दोलन हो भनिदिए अनि भारतले साँच्चै नै फटाज गोठालाले चाहिँ बाघ आयो भनेपछि साँच्चै बाघ आयो। पहिले नै भारत परस्त भनिदिए, त्यो 40 दिनसम्म त भारत आएको थिएन नि, नेपालकै आन्दोलन थियो। अनि यिनीहरूले भारतीय आन्दोलन भने अनि लो आइज त भनेर बाघ साँच्चै नै आएर नाकाबन्दी गरेकै हो। यथार्थ यही हो। त्यसले मेरो भनाइको नि यसो नगरौँ, हाम्रो आन्तरिक मामिला हामी आफै हल गरौँ, भारतसँगको समस्या चाहिँ भारतसँग कुटनीतिक तरिकाले हल गरौँ, यस्तो चाहिँ गिजो ल्याउने काम नगरौँ र देश र जनतालाई दुःख नदिउँ भन्ने मेरो चाहिँ भनाइ हो।
साँच्चीकै कुरा पनि त्यही हो, किनभने कुटनीतिको सडकीकरण त कहिले पनि त्यसको उपलब्धि नै हुँदैन, त्यसले काहीँ न काहीँ प्रत्युत्पादक हुन्छ र त्यो 7 सालको सन्दर्भ होस् अथवा यहाँले भने जस्तो 27 साल होस्, 46 साल पनि। र त्यहाँ कस्तो भयो भने त्यहाँ भूमिका देखिने, चन्द्रशेखर कङ्ग्रेसको महाधिवेशनमा चाक्सीबारीमा आए पछाडि नाका खुल्यो अथवा त्यस पछाडि चाहिँ पञ्चायत ढल्यो भन्न पनि पाइयो। त्यसैले त्यो दुइटै अब कसले के चाहेको थियो उसको स्वार्थ पनि पूर्ति भयो र यतापट्टि पनि आफू त्यसको सोबर हुन पाइयो।
त्यसैले मेरो भने त के हो भने यो त दोहोरो भूमिका खेल्नु हुँदैन। जस्तै हाम्रो यहाँका अहिले सत्तामा बस्ने मानिसहरू त आफूलाई वामपन्थी कम्युनिस्ट भन्नुहुन्छ नि, उहाँहरूलाई महामाथि हिजो आरोप लगाए होइन, हिजो विदेशी कम्युनिस्टहरूलाई त चिनका दलाल भारतका दलाल भन्ने सत्ताले भनेकै हो। आफू कम्युनिस्टहरू वामपन्थी सत्तामा भएको बेलामा आन्दोलनकारी शक्तिहरूलाई त्यस्तो सङ्गीन आरोप लगाउनु हुँदैन। मैले उहाँहरूकै अगाडि पनि भनेको हो, उहाँको कमजोरी त्रुटि भयो होलान्, तैपनि उहाँहरूको आफ्नो आन्दोलन हो, उहाँहरूको वार्तामा बसेर हल गरौँ मैले भनेको थिएँ। उहाँहरूले यो कुरा गर्नु बडो दुःखद छ। र अहिले तपाईँले देख्नुभयो अब भारतले त नाकाबन्दी गरेको भन्ने कुरो त दुनियाँले बुझेकै छैन त, तर यो त हाम्रो आन्तरिक समस्या हामीले हल नगरेर त्यो बाहनामा ऊ आएको भने हामीले हाम्रो समस्या हल गऱ्यौँ भने त ऊ स्वतः नाङ्गिन्छ नि त। त्यसैले यसो गर्नुपर्ने ठाउँमा सत्ताले त्यसो गरेन, उल्टो अहिले उहाँहरू आफै दिल्ली धाएर आफै लिखित रूपमा पत्र बुझाएर 3 मुद्दे 4 मुद्दे 5 मुद्दे जुन भनिरहनु भएको छ, यसले चाहिँ देशको त ठुलो मानवर्धन गर्यो कि नेपाली राष्ट्रियतामाथि त सत्तामा हुने मान्छेहरूले पनि त ठुलो उपहास गरे, त प्रश्न देख्यौँ नि। त्यसले हामीले आन्दोलनकारी अथवा अमुक व्यक्ति शक्तिलाई मात्रै दोष दिने होइन, हामी सबै देशभक्त बनौँ, देशको माया गरौँ र चाहिँ हाम्रो समस्या आफै हल गरौँ, विदेशीलाई अनावश्यक ढङ्गले आन्तरिक मामिलामा नल्याउँ भन्ने मेरो विनम्र आग्रह हो।
एउटा सन्दर्भ जस्तो नेपाल मामलामा त्यहाँको उपल्लो सदन राज्यसभामा सुषमा स्वराजले चर्चा गरिरहँदा त्यहाँ नेपालका 4 जना नेताको नाम लिनुभएको थियो कि संविधान जारी हुनु पूर्व उहाँहरू गएको भनेर शेरबहादुर देउबा, पुष्पकमल दाहाल, अहिलेकी राष्ट्रपति विद्या भण्डारी त्यति बेला एमालेको उपाध्यक्षको हैसियतमा र डाक्टर बाबुराम भट्टराई 4 जना आउँदाखेरि नै हामीले सुझाव परामर्श अथवा के दिएका थियौँ। त्यसैले त्यो अनुसार नभएका कारणले अथवा हामी निरन्तर रूपमा उहाँहरूसँग सम्पर्कमा छौँ, तर पनि त्यो कम्युनिकेसन ग्याप जस्तो उहाँहरूकै व्यवहारले गरेका कारणले यो अवस्था सिर्जना भएको थियो भनेर सङ्केत गरेका थिइन् सुषमा स्वराजले। के भनेकी थिइन् त्यस्तो?
होइन त्यो होइन मलाई त होइन त्यो त उहाँ मैले पढाएको छु स्टेटमेन्ट, त्यो त गत वर्ष एक वर्षदेखिको को कोले भ्रमण गरे भन्ने श्रृङ्खला मेरो नाम चाहिँ मेरो त पोहोर माघमा गरेको मेरो यात्रा हो, फागुनको यात्रा हो, त्यसैले त्यसमा सम्बन्ध छैन।
तपाईँको नाम पनि जोडेका थिए।
यो पछिल्लो चरणमा यात्रा गरे त संविधान जारी हुनुको मुख्यमा यात्रा गर्नुभएको त पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले हो। त्यसैले उहाँहरूसँग नै भएका कुराको त्यसको सङ्केत हो।
त्यसैले मलाई त्यहाँ जोड्नुको कुनै औचित्य त्यहाँनिर छैन।
होइन, जोड्न खोज्या होइन, त्यही पनि तपाईँसँग पनि संविधान लेखनका विषयमा केही न केही त्यस्तो कुरा भएको थियो कि थिएन?
होइन, त्यो त धेरै पुरानो कुरा, त्यो अर्कै प्रसङ्ग थियो त्यति बेला यो संविधानको विषय होइन।
बलात् नै जोड्न चाह्यो नि त उताको पक्षले चाहेपछि।
त्यो सोहे होइन, हेर्नु नि तपाईँले, त्यो त प्रसङ्ग हो। नेपालबाट विभिन्न चरणमा भ्रमण भइरहेछ, मोदीले पनि भ्रमण गर्नुभयो, नेपालमा पनि भ्रमण गर्यो भन्ने सन्दर्भमा त्यो पृष्ठभूमिमा लेखिएको कुरा हो, त्यसलाई जोड्नु आवश्यक चाहिँ छैन। अब म यहाँ के भन्न जोड्न चाहिरहेको छु भने हामीले आफ्नो समस्या देशप्रति गम्भीर भएर हामी आफैले हल गर्नुपर्छ र भारतसँगको समस्या एउटा रणनीतिक प्रकारको हामीसँगको समस्या हो। 200 वर्षदेखिको जुन एउटा डोमिनेन्स डिपेन्डेन्स खालको रिलेसन भारतसँग छ, जुन संरचनात्मक रूपमा नै असमान सम्बन्ध छ, त्यसलाई एउटा दीर्घकालीन ढङ्गले हामीले हल गर्नुपर्छ। त्यसैले आफूले रिस उठेको बेलामा उठाउने र आफूले खुसी परेको बेलामा चाहिँ त्यसलाई चाहिँ छोड्ने काम हामीले गर्नु हुँदैन, त्यसले राष्ट्रिय हित हुँदैन। यसमा म सबै देशका सबै राजनीतिक शक्ति व्यक्तिहरूसँग मेरो आग्रह के छ भने हाम्रा आन्तरिक विषय, हाम्रा आन्तरिक विवादहरूलाई बाह्य पक्षसँग जोडेर गिज्ल्याउने काम गर्दा बाह्य शक्तिले नै त्यसबाट लाभ उठाउँछ, जुन अहिले पनि देखिएको छ। बेलैमा जो हामीले चाहिँ देशभित्रको आन्दोलनलाई जुन बाह्यकरण जुन हामीले गऱ्यौँ, अब अहिले आउँदा त सत्ता पक्ष, सत्ताका मन्त्रीहरू आफैले चाहिँ बडो निर्लज्ज ढङ्गले विदेशी शक्तिसँग चाहिँ उठबस गरेको, त्यहाँ लेनदेन गरेको प्रष्ट देखिराखेका छन्। यो त शोभनीय भएन।
मैले त्यही सङ्केत गर्न खोजेँ। त्यसो भए शेरबहादुर देउबा अथवा पुष्पकमल दाहाल जाँदैखेरि पनि त्यति बेला त तपाईँ माओवादीमै हुनुहुन्थ्यो, उहाँले आएर पार्टीमा कुरा पनि गर्नुभयो होला। भारतीय पक्षलाई के कुरामा उहाँहरूले आश्वस्त गर्नुभएको थियो र जुन कुरा संविधानमा उल्लेख गर्नु भएन र उसले नाकाबन्दी लगाउनलाई तराई मधेसको आन्दोलनलाई बहाना पायो?
अनि त्यो त उहाँहरूले भन्नु पऱ्यो, उहाँले अहिलेसम्म हामीलाई भन्नुभएको छैन, उहाँले भन्नु पऱ्यो भन्ने आग्रह हो।
होइन
यदि हो भने होइन भने होइन भन्नु पऱ्यो, हो भने भन्नु पऱ्यो।
होइन, उहाँहरू व्यक्तिका रूपमा नभएर पार्टीको प्रतिनिधि पूर्व प्रधानमन्त्रीको हैसियतमा जानुभयो हो नि त, होइन र?
होइन, त्यही त उहाँहरूले भन्नु पऱ्यो नि त। उहाँले आरोप भारतीय पक्ष लगाइरहेछ, उहाँले हामीले के वचन दिनुभएको थियो पुरा गर्नु भएन भनेको, अब के दिनुभयो हामीले थाहा भएन, वार्ता उहाँ भएको छ, उहाँ एक्लै जानुभएको छ, पार्टी कसरी लिएर जानु, आफ्नो पारिवारिक सदस्यलाई मात्रै लिएर जानुभएको छ भने हामीले कसरी थाहा हुन्छ भन्नु त उहाँले भन्नु पऱ्यो त्यो कुरो।
त्यसरी जाँदाखेरि देशलाई प्रतिनिधित्व गरेको अर्थ राख्छ कि राख्दैन?
अब पूर्व प्रधानमन्त्रीहरू विदेशमा जाँदाखेरि एउटा सामान्य एउटा प्रोटोकल पनि हुन्छ, अब राष्ट्रले चाहिँ एउटा नियम पनि बनाएको छ, त्यसो गरेर जानकारी दिएर पनि जानुपर्छ र सामान्यतया कुराकानी हुँदाखेरि चाहिँ आफ्नो देशको प्रतिनिधिलाई राखेर कुरा पनि गर्नुपर्छ। त्यसले मैले त पोहोर चाहिँ दिल्ली गएको बेलामा आफ्नै राजदूतावासमा बसेँ म, भारतीय मान्छेहरू सबैलाई आफ्नै नेपालको राजदूतावासमा बोलाएर भेटघाट मैले गरेँ। मैले विदेश मन्त्रीसँग जुन भेटेँ त्यति बेला नेपालका चाहिँ प्रतिनिधिलाई पनि लिएर मैले सँगै भेटेको छु। त्यसो भए मैले त त्यसलाई पालना गरेको छु, अब अरू नेताले किन गर्नु भएन उहाँले जान्ने कुरा हो।
उहाँहरू खैर यो मामलामा चाहिँ के भन्ने गर्छन् भने विशेष गरी भारत भन्ने बित्तिकै यसलाई दुईटा अर्थमा बुझ्नुपर्छ भन्छन्, एउटा भारत र एउटा इन्डिया। इन्डिया त्यहाँको परम्परागत शक्ति, इस्ट इन्डिया कम्पनीको विरासत, अलिअलि कङ्ग्रेस आइमा पनि त्यसको नस्लीय प्रभाव छ र भारतीय जनता पार्टी त्यसको आफैमा जग, त्यो आरएसएसको सङ्गठन पनि हो र त्यसका उद्भवदेखि लिएर सबै नागपुर डक्ट्रिनदेखि लिएर उसको आफ्नो सांस्कृतिक स्वार्थसँग पनि जोडेर हेर्छन् र चाह्यो भने भारतलाई पनि धर्मनिरपेक्षताबाट दुई तिहाई बहुमतबाट उल्ट्याउने भन्ने कुराको राम्रो सुरुवात र सङ्केत चाहिँ नेपालबाट गर्न चाहेको थियो भनेर भन्छन् र त्यो कुरा सम्भवतः धर्म, हिन्दू धर्म सापेक्ष नभए पनि धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता रहन सक्छ भन्ने कुराको आश्वस्तता चाहिँ दुईजना प्रधानमन्त्री मार्फत भएको थियो र त्यो आजको बेखुसी भनेकै त्यसैको पटाक्षेप हो भन्छन्। त्यसमा तपाईँको टिप्पणी केही न केही छ त्यसमा?
म यो भारत र इन्डियाबारे के भन्न चाहन्छु भने यो पार्टीका फरक फरक सोच हुन सक्छन्, तर चाहिँ एउटा परिपक्व लोकतन्त्रमा के हुन्छ भने जुन पर्मानेन्ट एस्टाब्लिसमेन्ट हुन्छ अथवा जुन राज्य प्रणाली हुन्छ, त्यसका जुन अङ्ग र निकायहरू हुन्छन् त्यसले गर्ने निर्णय नै आधिकारिक निर्णय हुन्छ, व्यक्तिको पार्टीको निर्णय चाहिँ आधिकारिक हुँदैन। फेरि मैले बुझ्दाखेरि चाहिँ भारतको जुन त्यहाँको ब्युरोक्रेसी र राज्य प्रणाली छ त्यसमार्फत गरिने निर्णयहरू नै आधिकारिक हुने गर्छन्। अरू कुरा चाहिँ व्यक्तिका सोचहरू मात्रै हुन सक्छन्, त्यो प्रधान हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो कुराको त्यो
तर के विषयमा गर्यो, अब के विषयमा गर्यो भन्ने कुरा नि त्यो प्रमाणित पनि देखिन। तर म यहाँ पुष्टि के भएर देख्दिनँ भने नेपाललाई एउटा धर्मनिरपेक्ष भइसकेको देशलाई धर्मसापेक्ष बन्ने हुन्थ्यो भन्ने उनीहरूले चाहना राखे होलान्, तर त्यही कारणले गर्दा नै यो नाकाबन्दी भएको भन्ने चाहिँ मलाई किन लाग्दैन। त्यो मुद्दा त कहीँ पनि उठाएको छैन नि त। अहिले मधेसवादी आन्दोलन, मधेसमा पनि हिन्दुत्वको निम्ति भन्दैन माग त कसले राखेको छैन। मधेसको आन्दोलन छ, थारूको आन्दोलन छ, त्यसो भएको हुनाले यहाँ कसैले पनि हिन्दू राज्य हुनुपऱ्यो भन्ने माग त गरेकै छैन।
मधेस केन्द्रित राजनीतिक दलको फेरि आफ्नो आफ्नै एउटा परिधि अथवा उहाँहरूको केही सङ्कल्प, कसैप्रतिको प्रतिबद्धता केही होला नि त, त्यो मुद्दा नउठ्नु नउठाइनु।
अनि यो त अनुमान त्यसरी नगरौँ, यस्तो चाहिँ अब अनुमानकै भरमा मात्रै चाहिँ बहस गरियो भनेदेखि त त्यसले खास अर्थ राख्दैन। तर मेरो विचारमा यसो कहीँ पनि पुष्ट्याइ भएको छैन, यो अनुमानबाजीमा पर्नु त्यति उपयुक्त जस्तो मलाई लाग्दैन।
भारतको सन्दर्भमा तपाईँले त्यहाँको संस्थापन अथवा त्यहाँको ब्युरोक्रेसीको एउटै नीति हुन्छ हुने गर्छ भन्नुभयो नि, त्यसको एउटा महत्त्वपूर्ण डिपाचर कहिले भएर छ भने विशेष गरी भारतमा 1947 यता त लगातार संविधान जारी भएको, 50 यतै भनौँ, 50देखि 77सम्म निरन्तर कङ्ग्रेस आइथ्यो, पण्डित जवाहरलाल नेहरू, त्यस पछाडि लालप्रसाद शास्त्री र लालबहादुर शास्त्री र इन्दिरा गान्धी। 1977सम्म त्यो अविच्छिन्न निरन्तरता भएको, त्यहाँको इन्टेलिजेन्स एजेन्सी ब्युरोक्रेसीको पनि जहिले पनि उनीहरूको प्रमुख ध्यान भनेकै पाकिस्तानको आणविक रूपमा शक्तिको स्रोत लिने र उनीहरूलाई आणविक शक्ति बनाउन नसक्ने, जासुसी गर्ने, के गर्ने भन्ने थियो। त्यस पछाडि बीजेपी सरकारमा आयो, त्यसको पहिलो प्रधानमन्त्री मोरारजी भाइ देसाईले चाहिँ एकाएक त्यही जुन कडी चाहिँ भारतको एउटा सामरिक स्वार्थ थियो त्यसैलाई पाकिस्तानसँग सेयर गरिदिए। यस्तो रणनीति रहेछ हाम्रो इन्टेलिजेन्सको, तर त्यो हुँदैन, अब हामी बरु साझेदारीमा चाहिँ आणविक ऊर्जा बनाऊ भनेर भन्दै भने पछाडि त त्यो ब्युरोक्रेसीको सनातनी कुरालाई त उल्लङ्घन गर्न सक्ने रहेछ नि, र संयोगमा अहिले बीजेपी नै छ सरकारमा।
होइन, त्यो त उसले त ब्युरोक्रेसी पनि चेन्ज गरिदिन्छ नि त। उसले त गुप्तचर एजेन्सी एउटा थियो भने गुप्तचरको संरचना अर्को बदलिन सक्छ, त्यो त सिस्टमभित्रबाट जान्छ, त्यो त प्रधानमन्त्रीको हैसियतले गरे हो नि, त्यसले पार्टीको हैसियतले गरे होइन।
मैले त्यही त सङ्केत त्यही गर्न खोजेँ। त्यसैले त्यो पार्टीको प्रधानमन्त्रीका रूपमा आए पछाडि रणनीति पनि परिवर्तन हुन सक्ने रहेछ नि त।
तर हिन्दुत्वकै कारणले गर्दा यो भएको भन्ने चाहिँ मलाई लाग्दैन, किनकि भारत आफै त्यहाँ 80% हिन्दू छन्, त्यहाँ पहिले हिन्दू राज्य घोषणा गरेको हो नि त। आफ्नो देशमा गर्न नसक्ने अनि अरूमा देशमा गर्न भन्न पाइन्छ, मिल्छ।
दुई तिहाई चाहियो होला नि त त्यसका लागि फेरि।
त्यो पहिले आफू गरेर देखाउनु पऱ्यो, आफू गरेपछि पो अर्कालाई भन्न मिल्छ। त्यसैले त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन। यो अन्य विविध के के कारणहरू छन् उहाँहरू अहिले हाम्रो सत्तामा हुने र उहाँहरूले जान्ने कुरा भयो। तैपनि यो सबैको अहमले काठमाडौँका शासक, मैले भने काठमाडौँ र दिल्लीका शासकको अहमको कारणले नेपाली जनता र नेपाल राष्ट्रले हार्नु भएन, दुःख पाउनु भएन, मेरो भनाइ त्यो
यसमा तपाईँले काठमाडौँ र दिल्लीका शासक मात्रै देख्नुभयो, तराई मधेसबाट प्रतिनिधित्व गर्नेहरूको चाहिँ दोष छैन यसमा?
होइन। आन्दोलनमा कमी कमजोरी भएका छन्, त्यो एउटा पार्ट हो होइन।
होइन, जनतालाई भने होइन, त्यसको नेतृत्व गर्ने व्यक्तिलाई।
मैले त्यो नेतृत्व र उसको पक्ष त्यो आन्दोलन सम्बोधन गर्नु पऱ्यो, समाधान गर्नु पऱ्यो। मैले जब आन्दोलन भयो, 4 महिनादेखि आन्दोलन भएको छ भने त्यसलाई लेनदेन गरेर नै समाधान गर्ने हो नि त। कुनै पनि चिजलाई 100% एउटा पक्षले भनेजस्तो त हुँदैन। माओवादी 10 वर्ष जनयुद्ध, त्यत्रो सशस्त्र फौजी युद्ध थियो, त्यो त वार्ताद्वारा समाधान भयो भने अहिले त सशस्त्र सङ्घर्ष होइन, यो प्रकार शान्तिपूर्ण जनआन्दोलन अहिले भइरहेछ भने वार्ताबाट समाधान गर्न नसक्ने विषय त छैन। गम्भीर ढङ्गले वार्तामा बसेर लेनदेन गरेर टुङ्ग्याउनु नै उपयुक्त हुन्छ। र अहिले पनि म के भन्न चाहन्छु भने यो जुन मुख्य मागहरू छन्, खास गरी यो सीमाङ्कन सम्बन्धी जुन विवाद छ त्यसलाई थोरै लेनदेन गरेर हल गर्नु नै श्रेयस्कर छ र छिटो समाधान गर्नुपर्छ। जनताले धेरै दुःख पायो, भूकम्पले थिलथिलो भएको देशमा जुन ठाउँको जनता चाहिँ अहिले यस्तो जाडोमा कठाङ्ग्रिएर बस्न बाध्य छ र अहिले चाहिँ यो नाकाबन्दीपछि वस्तुहरूको जुन हाहाकार छ, जुन कालोबजारी छ, अभाव छ, तस्करी भइरहेछ, यसले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र दशकौँ पछाडि धकेलिएको स्थिति छ। त्यसैले छिटो अन्त्य होस् भन्ने मेरो चाहना हो।
नयाँ शक्ति अभियानमै फर्क्यो फेरि। यो नयाँ शक्ति अभियान भनेको कम्युनिस्ट जग हो कि अथवा कम्युनिस्ट र पुँजीवादको फ्युजन हो कि? तपाईँको त्यो लामो आलेख नेपाल साप्ताहिकको सन्दर्भले पनि त्यसलाई त्यही दुइटैतिरका राम्रा राम्रा तत्त्वहरू लिने भन्नुभएको थियो। त्यो फ्युजन भने कन्फ्युजन हुने हो कि के हो, त्यसको आवरण के हो?
अहिले मलाई त लक्ष्य मुख्य कुरा हो। मेरो लक्ष्य चाहिँ अब म आफ्नो जीवनकालमा अथवा 10-15 वर्ष म जति बाँच्छु क्रियाशील हुन सक्छु, नेपाललाई एउटा समृद्ध देश भएको म देख्न चाहन्छु। यो गरिबी र बेरोजगारीको अन्त्य होस्, हाम्रो नेपालमा उद्योग धन्दाहरू खोलुन्, जल जमिन जडीबुटी जलस्रोतको जुन हाम्रो अचुर सम्भावना छ त्यसको चाहिँ प्रयोग होस् र नेपाल एउटा समृद्ध देश बनोस् र हाम्रा युवाहरू कोही पनि विदेशमा बाध्य भएर रोजगारी खोज्न भौतारी नपरोस्, म त्यो चाहेको छु। त्यसको निम्ति त्यसैले त्यसको त्यो लक्ष्य प्राप्ति गर्न जे गर्नुपर्छ त्यो गर्न तयार हुनुपर्छ।
को को आँट्छन् यसमा?
किन हाम्रो निम्ति चाहिँ लक्ष्य चाहिँ त्यो कुरो प्रधान हो। त्यस निम्ति जुन विचार लिएर चाहिँ त्यो लक्ष्यमा पुग्न सकिन्छ त्यही विचार लिनुपर्छ। जो जो मान्छेसँग मिलेर त्यहाँ पुग्न सकिन्छ ती मान्छेसँग मिल्नुपर्छ। त्यसैले मेरो निम्ति लक्ष्य प्रधान हो।
कान्तिपुरले केही समय अगाडि बसन्त बस्नेतको नामबाट तपाईँ अशोक राई र उपेन्द्र यादव बीचमा एकीकरण हुने, फागुनदेखि चाहिँ अदल बदली गरेर सङ्गठन चलाउने भन्ने आएको थियो नि खबर, त्यो के
होइन, त्यस रूपमा हामी अहिले भर्खर अभियानकै क्रममा छौँ। हामीले अहिले पार्टी निर्माण होइन, जोडिन त हामी सबैसँग सम्भावना रहन्छ।
उहाँहरू जोडिन सक्नुहुन्छ?
जो एउटा नयाँ विचार नयाँ सोच लिएर अगाडि आउनुहुन्छ, विकास र समृद्धि र सुशासनलाई मुख्य एजेन्डा मान्ने शक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने मान्यता म राख्छु। त्यसले अहिले कुनै पार्टीसँग भन्दा पनि हामीले पहिले सबैसँग बसेर छलफल गरेर नयाँ शक्ति निर्माण गर्ने अभियानमा।
होइन, यो कडी किन पनि महत्त्वपूर्ण होला भने अशोक राई पात्र मात्रै होइन जनजाति पृष्ठभूमिको, उपेन्द्र यादव पात्र मात्रै होइन मधेसी पृष्ठभूमिको, डाक्टर बाबुराम भट्टराई पात्र मात्रै होइन, तपाईँ जति बढी यो सामन्ती राज्य सत्ता पहाडे पार्वते खस आर्य भन्ने पनि तपाईँ त्यो पृष्ठभूमिको, त्यो तिनटाको फ्युजन भएर त्यो नेपालको रङ र इन्द्रेणी देखिन्छ भनेर त्यो एउटा सङ्केत हो कि?
अहिले नेपालका त त्यो त्रिपक्षीय त्रिकोण त म धेरै कुरामा त्रिकोण देख्छु। एउटा त खस आर्य जनजाति र मधेसी थारूको त्रिकोणले नै नेपाल बनेको छ, एउटा यो हो। अब अर्को भनेको चाहिँ नेपालको जुन भारत, चीन र पश्चिमा शक्तिहरूको चाहिँ चलखेल छ यहाँ, एउटा त्यो बाह्य त्रिकोण पनि यहाँनिर छ। त्यसै हिसाबले चाहिँ वर्गीय रूपमा पनि एउटा श्रमिक वर्ग, मध्यम वर्ग र उच्च वर्गको त्रिकोण छ। त्यसैले अन्त समाजमा प्रायः त त्रिकोण हुने गर्छन्। त्रिकोण बिचको संयोजनले नै वास्तवमा चाहिँ सन्तुलन चाहिँ कायम हुन्छ। त्यस हिसाबले यसरी चाहिँ सोच्नु अन्यथा म मान्दिनँ।
अब अन्त्यमा यो नयाँ शक्ति भन्ने बित्तिकै समृद्धिसँग जोडियो, त्यो समृद्धिको दुई टुक अथवा त्यसको मूर्त खाका चाहिँ के छ मान्छेले बुझ्ने गरी?
समृद्धिको मुख्य खाका के भने एउटा त निरपेक्ष गरिबी हट्नु पर्यो। अहिले हाम्रो प्रति व्यक्ति आम्दानी $200 छ, $700 छ, त्यो भने प्रति व्यक्ति $2 हुन्छ। त्यो चाहिँ अहिलेको विश्व मापदण्डमा निरपेक्ष गरिबीको रेखामुनि हो। त्यसैले यो $700 प्रति व्यक्ति आम्दानीले कमसेकम $5000सम्म हामीले पुर्याउनु पर्यो र सँगसँगै त्यसको निम्ति के नीति लिनुपर्छ हामीले लिनु पर्यो र त्यसलाई करिब हामीले चाहिँ वर्षको 8-9 खर्ब रुपियाँ लगानी गर्नुपर्छ। त्यसले मात्रै 2 अङ्कको आर्थिक वृद्धि दर दिन्छ र त्यसले नै त्यसपछि मात्रै केही दशकपछि नेपालको प्रति व्यक्ति आम्दानी त्यहाँ पुग्छ। र दोस्रो कुरा, आम्दानी प्रति व्यक्ति आम्दानी बढेर मात्रै पुग्दैन, समन्यायिक वितरण पनि हुनुपर्यो। वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक रूपले जुन विभेद छ त्यो विभेदको अन्त्य हुने गरी त्यसको राम्रो वितरण प्रणाली पनि हुनुपर्यो। त्यस हिसाबले चाहिँ नेपाललाई चाहिँ एउटा समतामूलक समृद्धिको दिशामा लान सकिन्छ। त्यस निम्ति हामीले कृषि, पर्यटन, उद्योग, जलस्रोतका क्षेत्रमा चाहिँ लगानीहरू गर्ने र हाम्रो आन्तरिक लगानीले मात्रै नपुग्ने भए हामीले भारत र चीनबाट पनि लगानी ल्याएर चाहिँ विकास गर्ने, त्यो ढङ्गले हामी जान सक्यौँ भने समृद्ध बन्छ। र समृद्धिको निम्ति देशमा पहिले शान्ति र स्थिरता चाहियो। त्यस निम्ति अहिलेको आन्दोलन छिटो टुङ्गिनु पर्यो र यही विकासको चाहिँ सोच राख्ने मानिसहरू चाहिँ मिलेर चाहिँ एउटा नयाँ शक्ति निर्माण गर्नु पर्यो।
तर अब त्यो नयाँ शक्ति निर्माण गर्नका लागि जहिले पनि लोकतन्त्रमा राजनैतिक दल हुन्छन् र आवधिक निर्वाचन मार्फत जितेरै आउनुपर्छ। त्यसका लागि कुशल नेतृत्व, यसको आकाङ्क्षा महत्त्वाकाङ्क्षा व्यवस्थापन गर्ने कुशलता, यी सबै कुरा हुँदाहुँदै पनि सबभन्दा सुरुमा त नेतृत्व लिन सक्नु पर्यो। तर डाक्टर भट्टराई जहिले पनि पढाइमा मात्रै फर्स्ट म्यान हो, नेतृत्व गर्ने कुरामा चाहिँ जहिले सेकेन्ड म्यान हो। त्यसैले त्यो केन्द्रमा आफूले नेतृत्व गर्ने अथवा सङ्गठन गर्ने क्षमता त परीक्षण भएर पनि कहिले पनि पूर्ति त भएको छैन।
होइन, यो त व्यक्तिले मात्रै नेतृत्व गर्ने होइन, समूहले नेतृत्व गर्ने हो। समूह नेतृत्वभित्र म रहँदै आएकै छु र अहिले पनि फेरि समूहमै नेतृत्व गर्ने, एउटा व्यक्तिले मात्रै गर्ने होइन। तैपनि एकचोटिमा एउटा लोकतन्त्रमा निर्वाचित ढङ्गले केही मान्छेले केही कालसम्म नेतृत्व गर्छन्, त्यो भोलि कसले गर्छ म अहिले भन्न सक्दिनँ। त्यस हिसाबले मुख्य म त के भन्छु भने नेतृत्वमा पहिले एउटा भिजन हुनुपऱ्यो, प्रष्ट सोच हुनुपऱ्यो, दोस्रो उसमा इमान्दारिता इन्टेग्रिटी हुनुपऱ्यो, तेस्रो उसमा चाहिँ कडा मेहनत र परिश्रम गर्ने र सबैलाई लिएर हिँड्न सक्ने क्षमता हुनुपऱ्यो। त्यो प्रयत्न हामी गर्दैछौँ र सामूहिक ढङ्गले सबै असल मान्छेहरू जो जुनसुकै पार्टीमा छरिएर रहेका भए पनि अथवा कुनै पनि पार्टीमा नलागेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैलाई लिएर हामी नयाँ शक्ति बनाउँदैछौँ र सामूहिक ढङ्गले नै यसको हामी समाधान गर्छौँ।
अहिलेसम्मको अभ्यास त बिहानले दिउँसोको सङ्केत गर्छन् भने जस्तै एउटा त सहर केन्द्रित बौद्धिक बहसमा सीमित छ यो, दोस्रो चाहिँ तपाईँसँग जोडिएका माओवादी आन्दोलनका मान्छेहरू मात्रै छन्, त्योभन्दा बाहिर त यसको फैलावट छैन।
होइन, अनि यो त हामी भर्खर सुरुवात गर्दैछौँ, यो त एकाध महिना भनेको त ठुलो कुरै होइन। फेरि देशमा यो खालको जुन एउटा अशान्ति अस्थिरता छ त्यसले गर्दा जनताको ध्यान चाहिँ राम्रोसँग केन्द्रित हुन पाएको पनि छैन। फेरि कतिपय भूकम्पको समस्या छ, त्यसै कारणले गर्दाखेरि यो क्रमशः नै अगाडि बढेको छ। म त के देखिराखेको छु भने यो छोटै अवधिमा नयाँ शक्तिप्रति जुन प्रकारको एउटा आकर्षण छ, खास गरी कुनै पनि पार्टीमा नलागेका नयाँ मानिसहरूमा जुन आकर्षण मैले देखिराखेको छु त्यसले गर्दा नयाँ शक्तिको म प्रबल सम्भावना देख्छु। तर मैले नयाँ शक्ति बनाउने होइन, म एक्लैले बनाउने होइन, सामूहिक ढङ्गले बनाउने हो। त्यसैले मैले यसलाई समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र, मुख्यतः पार्टिसिपेटरी डेमोक्रेसी भनेको छु। हामी सबैको पार्टिसिपेसनबाट यो बन्नुपर्छ र यो निर्माणको प्रक्रिया पनि पार्टिसिपेटरी हुन्छ र भोलि सञ्चालनको प्रक्रिया पनि पार्टिसिपेटरी हुन्छ।
र अब अहिलेको एक सय प्रश्न, तपाईँको ब्रह्मले, तपाईँको सूचनाले र तपाईँको विश्लेषणले नाकाबन्दी कहिले टुङ्गिने देख्छ?
म त छिटो टुङ्गियोस् भन्ने चाहन्छु, तर म अब केही जुन सङ्केत आएको छ केही दिन यता, त्यसो गर्दाखेरि छिटो हल हुन्छ कि भन्ने केही सङ्केत त छन्, त्यसले केही आशा त जगाएको छ। तर म फेरि के देखाएको छु भने रोगको निदान ठिकसँगै भएन भने, रोगको कारण बाँकी रह्यो भने तत्काल निको भयो जस्तो देखियो भने फेरि बल्झिन पनि सक्छ। त्यसो भएको हुनाले अब पहिले उहाँले कसरी हल गर्नुहुन्छ, म त के देख्छु भने मुख्य रूपमा यो दुई तिनवटा जुन माग छन्, समावेशी समानुपातिक प्रतिनिधित्व र निर्वाचन क्षेत्रको त सायद मोटामोटी सहमति होला, तर जुन सीमाङ्कनको विषय बाँकी छ, सीमाङ्कनको विषय मिलाइएन भने त्यो फेरि बल्झिएर आउन सक्छ। त्यसले मेरो चाहिँ आग्रह के छ भने सीमाङ्कन सहित मिलाएर नै यसको हल गरियोस्, त्यसो भने दिगो हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नयाँ शक्ति अभियन्ता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।